प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित लोकतन्त्र र लोकतन्त्र भन्दा पनि आज नेपाली कांग्रेसले तपाईहरुलाई नेतृत्व मात्रै गरेको हो, स्वतन्त्रताभित्र रमाउन चाहनुहुने यहाँ उपस्थित सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरूमा म नेपाल विद्यार्थी संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। हाम्रो प्यारो जय नेपाल। म प्रारम्भमा ती ज्ञात शहीदहरूलाई सम्झन चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार 6743वटै वडामा एकसाथ एकै दिन संविधानमाथि गरिएको दुई तिहाईको सरकार भन्दा अलिकति लाजमर्दो हुन सक्छ। वरिपरि नेकपाका साथीहरू हुनुहुन्छ होला। दुई तिहाईको सरकार होइन, महँगीको सरकार, भ्रष्टाचारको सरकार, बलात्कारको सरकार, अन्याय र अत्याचार सहन सक्ने सिकाउने सरकार अलिकति लाजमर्दो हुन सक्छ। हिजो नेकपाको सूर्य चिन्हमा मत दिने साथीहरूले अलिक पहिल्यै हो, पुस 5 भन्दा धेरै पहिला हो, सिलौटामा गएर लोहराले हात थिचिसक्नु भएको छ। त्यो पश्चातापले, जुन पश्चाताप सूर्य चिन्हमा मतदान गर्नुभएको थियो, रुख चिन्हमा मतदान गर्नुभएको थिएन। धेरै टाढाको कुरा नगरौँ। पौष 5 गते केपी ओली नेतृत्वको सरकारले गरेको अलोकतान्त्रिक र असंवैधानिक कदमको नेपाली कांग्रेसले सडकबाट, सडकको बाद सडकमा निस्किएर हरसम्भव तरिकाले विरोध गरिरहेको छ र सर्वोच्च अदालतमा परेको रिट विरुद्ध नेपाली कांग्रेस सदैव सकारात्मक छ, सर्वोच्चको कदमप्रति सम्मान गर्न पनि चाहन्छ। आज केपी ओलीको सरकारलाई धावा बोल्दै गर्दा, आज केपी ओलीको सरकारमाथि धावा बोल्दै गर्दा पोखरा 28 देखि लिएर पोखरा महानगरपालिकाभित्र जितेका नेकपाको वडाको पनि धावा बोल्न हामी कांग्रेस यो वडा नम्बर 28 देखि लिएर 6743 वडामा जम्मा भएको छ। जुन वडाका महाराजहरूले, केपी ओलीका छोटे चम्चाहरूले आज कम्युनिस्टको सरकार र सर्वसत्तावादलाई अगाडि बढाउनका निमित्त प्रोत्साहन र प्रश्रय गरिरहेका छन्। तपाईहरुलाई मेरो पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामी सँगै सङ्घर्षको राजनीति गरिरहेका छौँ नेपाल विद्यार्थी सङ्घको कास्की जिल्लाको। उहाँले भनिसक्नुभयो, धेरै टाढा नजानुहोस्, पोखरी हेर्नुहोस्। पोखरी त एउटा उदाहरण मात्र हो। कम्युनिस्टका ती उपभोक्ता समितिका अध्यक्षहरू कति छन्, कति बिना टेन्डर, बिना सक्षमता यहाँभित्र हालिमुहाली गरिरहेका छन्। के काङ्ग्रेसको मान्छे त्यहाँभित्रको सक्षम व्यक्ति बन्न सक्दैन? के काङ्ग्रेसमा लोकतन्त्रप्रति आस्थावान एउटा स्वतन्त्र विद्यार्थी, स्वतन्त्र व्यक्ति त्यहाँभित्रको नेतृत्व गर्न सक्दैन? आज यिनै छोटे महाराजहरूले गर्दा यहीँ पल्तिर वडा कार्यालय छ। यी वडा कार्यालयका जनप्रतिनिधिहरूले छातीमा हात राखेर भनुन्, कुन चाहिँ स्वतन्त्र व्यक्तिलाई राजनीतिकरण नगरिकन यिनीहरूले सम्मान गरेका छन्, सहयोग गरेका छन्। भूकम्प पुनर्निर्माणको क्रममा एमालेका साथीहरूलाई, पूर्व नेकपाका साथीहरूलाई कति ठाउँमा सहयोग गरे नेपाली काङ्ग्रेसका साथीहरूले कहाँ कहाँ सहयोग भयो? पीडित साथीहरू यही हुनुहुन्छ, तपाईँहरू यही उभिरहनु भएको छ। आज नेपाली काङ्ग्रेसको उम्मेद्वारले नजित्दै गर्दा तपाईँहरूको मन रोएको छ। तपाईँहरूको मन मात्रै होइन, त्यहाँभित्र पनि आफूलाई सहयोग गर्ने, भ्रष्टाचारमा कागजपत्र मिलाउने साथीहरूलाई यहाँका साथीहरूले सहयोग गर्दा ती सच्चा नेकपाका साथीहरू पनि आज रुखको चार तारा झन्डा मुनि आबद्ध हुन आउँदै हुनुहुन्छ। हामीले शङ्खघोष गऱ्यौँ 2074 सालको स्थानीय निकायको निर्वाचनमा यहीँ लिएर हामीले शङ्खघोष गऱ्यौँ। नेकपा भनेको एमाले आलुको पात, माओवादी काउलीको जरा। मान्य हाम्रो गगन थापाले यहीँ लिएर आएर भन्नुभयो। आज मैले सोध्न चाहन्छु यहाँका वडा अध्यक्ष र यहाँका जनप्रतिनिधिहरूलाई, मुठी बटारेर लाल सलाम भन्दै मत माग्न मजै आयो कमरेड। तपाईँको घोषणापत्रमा के लेखिएको थियो? राखी बिजुले सडक खण्ड यही स्थितिमा पुग्ने भनेर लेखिएको थियो। बेगनास सडक खण्ड यही स्थितिमा पुग्ने भनेर लेखिएको थियो। यहाँ असक्षम व्यक्तिलाई आएर भ्रष्टाचारको कदम तपाईँहरूले चालिरहनु भएको छ। आज म यहीँबाट चेतावनी दिन चाहन्छु, वडा अध्यक्ष बाहिर निस्किनुहोस्, हामी यो कार्यक्रमबाट सँगै बाहिर निस्किन्छौँ। जाउँ खरानीको फाटमा घैँटे खोलामा गएर हेरौँ, यो बाटाको ढुङ्गा र माटो कति राम्रोसँग सुरक्षित गरिएर सगरमाथाको चुचुरोभन्दा अर्को बनाएर तपाईँका ठेकदारहरूले राखेका छन्। हामी यहीँबाट निस्किन्छौँ, सँगै गएर हेरौँ। तपाईँले गरेका कदमले आज नेपाली काङ्ग्रेस विवश भएर पटक पटक तपाईँहरूलाई ध्यानाकर्षण गराइरहेको छ। तपाईँहरूकै साथीहरूले तपाईँलाई आलोचित गरिरहनु भएको छ। तपाईँहरूको घोषणापत्रमा लेखिएको थियो होला, टेन्डर पर्दाखेरिमा 1 करोडभन्दा माथिको टेन्डर पर्छ। तपाईँहरूको घोषणापत्रमा लेखिएको थियो होला, सौर्य बेत्यानीको सडक खण्डलाई एक वर्षमै पिच गरिदिन्छौँ। खोइ त आज परेको 1 करोड रुपियाँ टेन्डर खोल्नुपर्छ भनेर 50-50 लाख तपाईँका कार्यकर्तालाई बाँड्न सडकलाई दुई भागमा विभाजन गर्नुभयो कमरेड। तपाईँसित हिम्मत छ? सडकलाई दुई भागमा विभाजन गरेको छैन भन्ने हिम्मत छ तपाईँसँग? टेन्डर नखोलिकन तपाईँका साथीहरूलाई पैसा हिनामिना गराउन त्यतिसम्मको कदम चाल्नुहुन्छ तपाईँले। यहीँनिर हिसाब किताब गरौँ। पोखरा वडा नम्बर 28 भित्र कति ठाउँ सार्वजनिक ठाउँ मिचिएका छन्, कति सार्वजनिक ठाउँमा यहाँका प्रतिनिधिले घर बनाएर बसेका छन्। लाल पूर्जा हेरेर हिसाब किताब गरौँ। आउनुहोस्, काङ्ग्रेस सदैव तयार छ यो कदममा। घोषणापत्रको कुरा अनुसार धेरै कुरा यहाँका कमरेडहरूले भन्नुभयो। तत्कालीन समयमा पूर्व स्वास्थ्य मन्त्री भइसकेका मान्यज्यूहरूले पनि यहाँ आएर भन्नुभयो, मेघनाथ तलाबाट ठुलाकोटको डाँडामा केबल कार, ठुलाकोटबाट मावि गाउँपालिकाको सिक्लेसमा सरर केबल कार। आउनुहोस्, खोइ त केबल कार? ऊ महानगरको मेयर भएको वडाको गाउँ आज हिजो महानगर पोखरा उपमहानगरपालिका हुँदै गर्दा सबै गाउँ आर्वा हेर्नुहोस्, काउडाँडा हेर्नुहोस्, पारिपट्टि क्रिस्ती हेर्नुहोस् लगायत मिसिएका सबै वडा पिच भइसके। आज 3 वर्ष भइसक्यो, राखी बिजुले त जस्ताको तस्तै छ। गाडीमा सिसा लाएर धुलो नखाँदै आउँदा त मजै आउँछ कमरेड। हामीहरू दिनदिनै हिलो छ्याप्दै धुलो ओढ्दै बजार जाँदा हामीलाई कष्ट भएको छ। धेरै साथीहरूले धेरै कुरा राख्नुहुनेछ। यहाँका छोटे महाराजाहरूले गर्दा माथि गएर श्री 5 बन्न खोज्नेहरूलाई प्रश्रय मिलेको छ। आज यो सभाबाट मैले उद्घोष गरेँ, कोही साथीहरूले कति पनि निसङ्कोच भएर सोच्दा हुन्छ, अब यहाँभित्र सूर्य चिन्हमा शून्य मत हुनेछ, खसेका सबै मत रुखमा। निसङ्कोच भएर हुन्छ तपाईँहरू। हामी त्यो खालको क्रियाकलाप गर्छौँ र यहाँ म चेतावनी दिन चाहन्छु यहाँको जनप्रतिनिधिहरूलाई, कोही पर्दैन एबिसिडी। तपाईँका गरेका कदमले त नेविसङ्घको मै पनि तपाईँसँग वडा अध्यक्षको उम्मेदवार लड्यो भने तपाईँको धरौटी मैले जफत गरिदिन्छु। आउनुहोस्, एउटै टेबलमा बसेर चुनाव लडौँ। अब अन्त्यमा यहाँ उपस्थित यो नेपाली काङ्ग्रेसको केन्द्रीय परिपत्र अनुसारको विरोध सभालाई सम्बोधन गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउने क्रममा जति पनि साथीहरू नेपाली काङ्ग्रेसको रुख र चारधारा मुनि आबद्ध हुनुभएको छ, तपाईँहरूलाई म निसङ्कोच भएर पार्टीका गतिविधि र क्रियाकलापप्रति अगाडि बढ्न र पोखरा 28बाट हाम्रो आदरणीय उपसभापतिजीले भने गरिकन एउटा एकताको सन्देश दिन पनि सबै साथीहरूलाई अगाडि बढ्नु हुन र यहाँबाट पोखरा 28ले देशैभरि एउटा एकताको सन्देश प्रवाह गर्ने तरिकाको कदमहरू हामी चाल्नेछौँ। त्यो कुरामा नेपाल विद्यार्थी सङ्घ सदैव यहाँहरूसँग छ। त्यो प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्णमा हार्दिक धन्यवाद सहित यो कार्यक्रममा आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा आयोजक नेपाली काङ्ग्रेस पोखरा 28लाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।